नमस्ते यहाँहरू सबैलाई तपाईहरूको आफ्नै च्यानल स्कुल्स अफ नेपालको यस युट्युब च्यानलमा। आज म कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 3 अन्तर्गत स्वरोजगारीको महत्त्व पाठको अभ्यासको सहजीकरण लिएर उपस्थित भइसकेकी छु। स्वरोजगारीको महत्त्व एक संवाद पाठ हो। यो रूपक विधा अन्तर्गत पर्दछ। संवाद भन्ने बित्तिकै हामी दुई वा दुई भन्दा बढी व्यक्तिहरूका बीचमा गरिने कुराकानी, छलफल वा विमर्श भन्ने बुझ्छौँ। यस पाठमा पनि दुई पात्र दलबहादुर र दोर्जेका बीचमा संवाद भएको छ। अब हामी यसै पाठमा रहेका सम्पूर्ण अभ्यासहरूको सहजीकरणतर्फ प्रवेश गरौँ। यस स्वरोजगारीको महत्त्व पाठमा भएका अभ्यास खण्ड अन्तर्गत शब्दार्थ र वाक्यमा प्रयोग, संक्षिप्त उत्तर लेखन, समीक्षात्मक उत्तर लेखन, घटना टिपोट, सार लेखन, भाषिक संरचना र वर्णविन्यास, सुनाइ बोलाइ, भाव विस्तार, पठनबोध र प्रश्नोत्तर र सिर्जना परियोजना सम्बन्धी सहजीकरणहरू रहेका छन्। शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 1, तल दिइएका शब्द पढ्नुहोस् र तिनको अर्थ शिक्षकसँग छलफल गरी लेख्नुहोस् भनेको छ। शब्द र अर्थ यहाँ रहेका छन्। शब्द खेतीपाती, अर्थ कृषि, खेती किसानी, स्वरोजगार आफैले सिर्जना गरेको रोजगार, परिश्रम मिहिनेत वा श्रम, सहुलियत कुनै खास परिस्थितिमा खास व्यक्तिलाई दिइने सुविधा, गोडमेल बिरुवा वरिपरि झारपात उखेल्ने र गोड्ने काम, मलजल बिरुवामा मल र पानी हाल्ने काम। भाइ बहिनीहरू, यहाँ प्रश्न नम्बर 2 मा उपयुक्त अर्थसँग जोडा मिलाउनुहोस् भनेको छ। यहाँ शब्द र अर्थहरू दिएका छन्। अब हामीले यहाँ सही शब्दको सही अर्थ पहिचान गरेर जोडा मिलाउनु पर्ने हुन्छ। प्रतिफलको राम्रो वा नराम्रो परिणाम, व्यवसाय व्यवसायमा लागेको, नर्सरी बिरुवा हुर्काउने ठाउँ, आधुनिकीकरण पुरानो रीतिरिवाज वा सभ्यतालाई आधुनिक बनाउने काम, वर्षेनी हरेक वर्ष, गुन्द्री परालबाट बनेको सुकुल जस्तो ओछ्याउने, सिकर्मी काठको काम गर्ने कारिगर। 3 स्वरोजगारीको महत्त्व पाठबाट 5वटा पारिभाषिक प्राविधिक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ शब्द र तिनलाई वाक्यमा प्रयोग गरिएको अभ्यास सहजीकरण हेर्नुहोला। 4मा छ खाली ठाउँमा उपयुक्त शब्द लेख्नुहोस् भनेको छ। यहाँ कदेखि ङसम्म प्रश्नहरू रहेका छन्। यहाँ कोष्ठकमा शब्दहरू पनि छन् र त्यहाँबाट मिल्दो शब्द हामीले यहाँ छनौट गर्नुपर्नेछ। पमा छ हामीले आफ्नो संस्कृतिको के गर्नु हुँदैन, अवमूल्यन गर्नु हुँदैन। सडक निर्माण गर्दा पर्यावरणको रक्षा गर्नुपर्छ। पौष्टिक आहारको कमीले कुपोषण हुन्छ। चितवन राष्ट्रिय निकुञ्जमा गैंडा छन्। नेपाल एक भूपरिवेष्टित राष्ट्र हो। बोध र अभिव्यक्ति अन्तर्गत तल दिइएका शब्दको उच्चारण गर्नुहोस् भनेको छ। शब्द र तिनलाई उच्चारण, सङ्कल्प, उद्यमी, व्यवसायी, अर्गानिक, पुँजी, स्वरोजगारी, प्रशिक्षण। उद्देश्य।
2मा स्वरोजगारीको महत्त्व पाठ पालै पालो सस्वर वाचन गर्नुहोस् भनेको छ। 3मा तल दिइएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। यस संवादमा दलबहादुर कति पटक बोलेका छन्? यस संवादमा दलबहादुर 17 पटक बोलेका छन्। दलबहादुर कुन पेसामा लागेका छन्? दलबहादुर कृषि पेसामा लागेका छन्। दोर्जे किन विदेश जान आँटेका हुन्? दोर्जे देशमा रोजगारी नपाएर रोजगारीका लागि विदेश जान आँटेका हुन्। दलबहादुरले दोर्जेलाई के सल्लाह दिए? दलबहादुरले दोर्जेलाई स्वदेशमै बसेर आफ्नो रुचि र सिप भएको क्षेत्रमा आफ्नै देशमा बसेर स्वरोजगारी बन्न सल्लाह दिए। ङ सफल उद्यमी व्यवसायी बन्न के गर्नुपर्छ? सफल उद्यमी बन्न आफ्नो ज्ञान, सिप र रुचि भएको क्षेत्रमा लगनशील र परिश्रमी भएर स्वरोजगार गर्नुपर्छ। 4 भाव विस्तार गर्नुहोस् भनेको छ। क खाडी देशको ओखरमाउलो गर्मीमा पसिना बगाउनु भन्दा त आफ्नै देशको माटोमा पसिना बगाउनु राम्रो हो भनेको छ। यहाँ पहिलो अनुच्छेद, मेरो देश सम्भावनै सम्भावना भएको मुलुक हो। मेरो देश मेरो अभिभावक हो, सर्वस्व हो। त्यसैले म मेरो आफ्ना 10 नङ्ग्रा खियाएर आफ्नो पुँजी, ज्ञान र सिप आफ्नै देशको माटोमा खन्याउन चाहन्छु। मेरो देशमा स्वरोजगारीका प्रशस्त सम्भावनाहरू छन्। यहाँ कृषि, पर्यटन, पशुपालन, पुष्प व्यवसाय, मार्बल टायल जडान जस्ता स्वरोजगारीका क्षेत्रहरू छन्। मैले तिनलाई चिनेर आफ्नो रुचिको क्षेत्रमा काम गर्ने अठोट गरेको छु। काम जीवन जिउनका लागि गरिने श्रम हो, पूजा हो। कुनै पनि काम आफैमा ठुलो वा सानो हुँदैन। आफूसँग लगनशीलता, निरन्तरता, धैर्यता, अठोट र दृढ इच्छा शक्ति भएमा सानो कामलाई ठुलो बनाउने साहस आफैसँग हुन्छ। काम गर्नकै लागि विदेशिनु राम्रो होइन। वैदेशिक रोजगारीका थुप्रै समस्याहरू छन्। युवाहरूले नेपालमा जुन सपना देखेर त्यहाँ जान्छन्, त्यहाँ पुगेपछि त्यो सपना केवल सपना नै रहन्छ। वास्तविक जीवनमा उनीहरूले निकै सास्ती बेहोर्नुपर्छ। अर्काको अधीनमा बसेर खाडी देशको खरमाउलो गर्मीमा पसिना बगाउनुपर्छ। न खानाको ठेगान हुन्छ, न त थकाइ लाग्दा आराम नै। यस्तो दुःखको सागरमा हाम फाल्नुभन्दा त आफ्नै देशको माटोमा पसिना बगाउनु राम्रो मानिन्छ। आफ्नै देशमा पसिना बगाउँदा यसबाट आफूलाई पनि फाइदा हुन्छ र देशलाई पनि आर्थिक रूपमा सबल बनाउन सकिन्छ। देशमा उन्नति भएपछि रोजगारीका सम्भाव्यता आफै वृद्धि हुँदै जान्छन्। देशकै माटोमा पसिना बगाउँदा नेपाल आमाले गर्वले शिर ठाडो पार्छिन्। अत खाडी देशको खरमाउलो गर्मीमा पसिना बगाउनुभन्दा त थोरै लगानीमा आफ्नो श्रम, सिप र क्षमताको सदुपयोग गरी आफ्नै देशको माटोमा पसिना बगाउनु राम्रो मानिन्छ। आफ्नो जोस र जाँगर आफ्नै देशको माटोमा खन्याएर आत्मनिर्भर बन्दै स्वाभिमानीपूर्वक सहज तरिकाले परिवारको आवश्यकता पूरा गर्न सकिन्छ। त्यसैले सबै युवाले विदेशको मोह त्यागेर स्वदेशमै बसी आफ्नो देशलाई स्वर्ग समान बनाउन पहल गर्नु पर्छ। ख म आफ्नो पुँजी, ज्ञान, सिप आफ्नै देशको माटोमा खन्याउँछु। नेपाल मेरो मातृभूमि हो। म नेपाल आमाको असल र कर्मठ सन्तान हुँ। मेरो देशले मलाई आफ्नै परिश्रममा विश्वास गर्न सिकाएको छ। मैले यहीँको माटोलाई माया गर्ने र यहाँका परम्परागत सिपलाई आफ्नो ज्ञानले विस्तार गर्ने शिक्षा आर्जन गरेको छु। मेरो देश मेरो धुकधुकी हो। मेरो अस्तित्व र मेरो पहिचान मलाई मेरै देशले दिएको हो। त्यसैले म मेरो देशलाई समृद्ध बनाउने अभियानमा अहिलेदेखि नै लाग्नेछु। काम जीवन जिउनका लागि गरिने श्रम हो, पूजा हो। कुनै पनि काम आफैमा ठुलो वा सानो हुँदैन। आफूसँग लगनशीलता, निरन्तरता, धैर्यता, अठोट र दृढ इच्छा शक्ति भएमा सानो कामलाई ठुलो बनाउने साहस आफैसँग हुन्छ। म स्वदेशमै पसिना पोखेर राष्ट्रलाई समृद्ध बनाउन चाहन्छु। म जस्ता सयौं सन्तानले यसै गरी देशलाई माया गर्नुपर्छ। मेरो देशमा अथाह सम्भावना छन्। स्वरोजगारीको क्षेत्र पनि निकै नै फराकिलो छ। मलाई यही देशको माटोलाई श्रमले सिँगार्ने इच्छा छ। यही पढेर आफूले सिकेका ज्ञान, सिप र आफ्नो पुँजी यही माटोमा खन्याउने मेरो उद्देश्य छ। थोरै लगानीमा आफ्नो श्रम, सिप र क्षमताको सदुपयोग गरी आर्थिक रूपमा सबल हुनका लागि मैले स्वरोजगारीमा लाग्ने अठोट गरेकी छु। बेरोजगारी भए भनेर कैयौँ युवाहरू विदेशतिर भौतारिन्छन्, तर यसो गर्नु उपयुक्त हुँदैन।
आफ्नै देशमा बसेर यहाँका परम्परागत सिपलाई आधुनिकीकरण गरी व्यापार व्यवसायलाई विस्तार गर्नुपर्छ। अतः मेरो देश सम्भावनै सम्भावना भएको मुलुक हो। म मेरो मुलुकमा आफ्ना 10 नङ्ग्रा खियाएर आफ्नो पुँजी, ज्ञान र सिप आफ्नै देशको माटोमा खन्याउँछु। मेरो देश मेरो अभिभावक हो, सर्वस्व हो। त्यसैले मेरो देशलाई सिँगार्नु, फलाउनु र फुलाउनु मेरो पहिलो कर्तव्य हो। अब यहाँ 5 नम्बरमा तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। क स्वरोजगारीका क्षेत्रहरू के के हुन्, यहाँ उत्तर पनि लेखिएको छ। खमा स्वदेशमै बसेर काम गर्दा के के फाइदा हुन्छ भनेको छ, यहाँ पनि उत्तरहरू छन्। त्यस्तै गमा स्वरोजगारीका सन्दर्भमा दलबहादुरको विचार तपाईँलाई कस्तो लाग्यो भन्ने छ। यहाँ आफूलाई दलबहादुरको विचारहरू लागे कस्तो छ भन्ने लागेको उत्तर यहाँ छ। ख यस संवादबाट के शिक्षा पाउन सकिन्छ भनेको छ। यस संवादबाट पाइने शिक्षालाई पनि यहाँ उत्तरका रूपमा प्रस्तुत गरिएको छ। छमा छ पाठको विषयवस्तु शिक्षकबाट सुनि मुख्य मुख्य घटनाहरू टिपोट गर्नुहोस् भनेको छ। यहाँ मुख्य मुख्य घटनाहरू भाइ बहिनीहरू यहाँ राखिएका छन्, हेर्न सक्नुहुन्छ। सातमा स्वरोजगारीको महत्त्व पाठको सारांश लेखी कक्षामा सुनाउनुहोस् भनेको छ। पाठको सार यस प्रकार छ। स्वरोजगारीको महत्त्व एक संवाद पाठ हो। यस पाठमा दोर्जे र दलबहादुर बीच स्वरोजगारीको महत्त्व शीर्षकमा संवाद भएको छ। स्वरोजगारी भन्नाले आफ्नै लगानीमा आफूले चाहेको काममा आफूलाई संलग्न गराई आय आर्जन गर्नु भन्ने बुझिन्छ। आफूलाई जुन काममा रुचि छ त्यही काम गरेर जीविकोपार्जन गर्नु नै स्वरोजगारी हो। स्वरोजगारी पारिवारिक आम्दानीमा वृद्धि गरी आत्मनिर्भर बन्न र मुलुककै अर्थतन्त्रमा वृद्धि गर्न निकै आवश्यक मानिन्छ। दोर्जे वैदेशिक रोजगारीमा जान चाहन्छ, उसलाई दलबहादुरले स्वरोजगारीको महत्त्वको बारेमा बताउँछन्। उनका अनुसार वैदेशिक रोजगारीमा का आफ्नै किसिमका समस्याहरू छन्। यहाँ उत्तर रहेको छ भाइ बहिनीहरू, आफूले पढेर अनि लेख्नुहोला। यहाँ लामो उत्तर छ। यस संवादमा स्वरोजगारीको महत्त्व कसरी देखाएको छ स्पष्ट पार्नुहोस् भनेको छ। यो समीक्षात्मक प्रश्न हो भाइ बहिनीहरू। उत्तर छन्। हामीले समीक्षात्मक उत्तर 3 देखि 4 अनुच्छेदसम्म लेख्नुपर्ने हुन्छ। तपाईँहरूको उमेर, अवस्था र तह अनुसार 3 अनुच्छेदमा लेख्दा ठिक्क हुन्छ। यहाँ 3 अनुच्छेदमा उत्तर लेखिएको छ। खमा छ स्वरोजगारीमा श्रमिक पनि आफै अनि मालिक पनि आफै बन्न पाइन्छ भन्ने भनाइलाई पाठका आधारमा पुष्टि गर्नुहोस् भनेको छ। यहाँ पनि 3 अनुच्छेदमै उत्तर लेखिएका छन् भाइ बहिनीहरू। तपाईँहरू हेर्नुहोस्, अध्ययन गर्नुहोस्, कापीमा लेख्नुहोस्, पटक पटक अभ्यास गर्नुहोस् र यस्तै अन्य प्रश्नहरूको पनि समाधान गर्ने प्रयास गर्नुहोस्। प्रश्न नम्बर 9 मा छ पाठको सुन साथी अरू केही लागेन अनुच्छेद जस्ताको तस्तै सार्नुहोस् भनेको छ। यहाँ जस्ताको तस्तै सारिएको छ। 10मा दोर्जेका ठाउँमा तपाईँ हुनुभएको भए विदेश जानुहुन्थ्यो कि स्वदेशमै स्वरोजगार बनेर बस्नुहुन्थ्यो, आफ्नो विचार लेखी कक्षामा सुनाउनुहोस् भनेको छ। यहाँ चाहिँ हामीले तार्किक प्रश्न, यो तार्किक प्रश्न हो भाइ बहिनीहरू। तार्किक प्रश्न 2 अनुच्छेदमा लेखिन्छ। यहाँ पहिला दोर्जेले किन विदेश जाने बाध्यता आयो, उसमा किन विदेश जाने मन लाग्यो भनेर पाठका अनुसार हामीले पहिलो अनुच्छेदमा लेख्छौँ। त्यसपछि आफ्नो मनमा लागेका, यदि आफू दोर्जेको ठाउँमा भएको भए आफूले के के गर्थे भन्ने कुराहरू दोस्रो अनुच्छेदमा लेखेर हामीले तार्किक प्रश्न उत्तरको समाधान गर्छौँ। अब यहाँ 11मा छ शिक्षकबाट तलको अनुच्छेद सुन्नुहोस् र लेख्नुहोस् भनेको छ। यहाँ पनि अनुच्छेदहरू छन् अनि यसलाई सुनेर जस्ताको तस्तै लेख्नुपर्ने हुन्छ।
12मा नेपालमा स्वरोजगारीका सम्भावनाका बारेमा समूहमा छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ उत्तर छ भाइ बहिनीहरू, नेपाल एक भूस्वर्ग हो। यहाँ स्वरोजगारीका अथाह सम्भावनाहरू लुकेका छन्। यहाँ कृषि, पर्यटन, गाई पालन, कुखुरा पालन, बाख्रा पालन, माछा पालन, मौरी पालन, पुष्प व्यवसाय, फलफुल खेती, काष्ठकला, शिल्पकला, हस्तकला, चित्रकला, ससाना व्यापार व्यवसाय, सिकर्मी, डकर्मी, प्लम्बिङ, वायरिङ, मार्बल र टाइल जडान, रेडियो, घडी, टेलिभिजन, मोबाइल, कम्प्युटर, गाडी, मोटरसाइकल आदि मर्मत सम्बन्धी काम गर्न, बाँस निगालो, बेत र काठका कुर्सी, टेबल, दराज, पलङ, ह्याङ्गर, सोकेस निर्माण आदि स्वरोजगारीका सम्भाव्य क्षेत्रहरू हुन्। स्वरोजगारमा आफूमा भएको सिप, ज्ञान र क्षमता आफ्नो देशको माटोमा खनाउनुपर्छ। स्वदेशमै आफूलाई स्वरोजगारीको कुन क्षेत्रमा जाँदा राम्रो उन्नति गर्न सकिन्छ जस्तो लाग्छ त्यही क्षेत्रमा लाग्नुपर्छ। स्वरोजगारीमा श्रमिक पनि आफै अनि मालिक पनि आफै बन्ने अवसर प्राप्त हुन्छ। यसबाट बेरोजगारी युवालाई आफूले रोजगार दिन सकिन्छ। लगनशील र मेहनतका साथ निरन्तरता दिने हो भने स्वरोजगारबाट आफू, आफ्नो परिवार र समग्र देशलाई नै आर्थिक रूपमा सबल बनाउन सकिन्छ। त्यसैले आफ्नो देशका सम्भावनालाई चिनेर स्वदेशमै स्वरोजगारी बन्नुपर्छ। भाइ बहिनीहरू, यहाँ प्रश्न नम्बर 13 मा चित्र दिइएको छ र यस चित्रमा देखेका आधारमा हामीले वर्णन गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुले चित्रमा के के देख्नुभयो अनुमान गर्नुहोस् त। हो, अब यहाँ चित्रमा देखिएका कुराहरू के के रहेछन् त भन्ने कुराहरू हामी यहाँ हेरौँ है त। हो, प्रस्तुत चित्रमा नेपालको एक सुन्दर ग्रामीण क्षेत्र देखाइएको छ। यहाँ ग्रामीण शैलीका दुईवटा घरहरू देखिएका छन्। महिला र पुरुष खेतमा काम गरिरहेका छन्। उनीहरू एउटी युवतीलाई देखेर दुई हात जोडी नमस्कार गर्दैछन्। चारैतिर हरिया खेतका फाँट देखिएको यो चित्र सुन्दर र सफा गाउँको परिवेश झल्किएको छ। अनि उत्तरतर्फ हिमालहरू टलक्क टल्केका छन्। ठुला ठुला घरको नजिकै ठुला ठुला रुखहरू छन्। घरबाट बारीसम्म खेतसम्म आउनको लागि बाटोको उचित व्यवस्था गरिएको छ। बाटो पनि त्यस्तै सफा छ, स्वच्छ वातावरण छ। यहाँ मानिसहरूले एक अर्कालाई आदर गरेका छन्, सम्मान गरेका छन्। संस्कार एउटा असल संस्कारको विकसित भएको ठाउँ जस्तो देखिन्छ। प्रश्न 14 मा यहाँ दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेको छ भाइ बहिनीहरू। यहाँ तपाईहरुले किताबमा पढ्नुपर्नेछ। अनि त्यसपछि यहाँ यो माथिको अनुच्छेदमा सिर्जनालाई कस्तो अनुभूति भएको छ भन्नुहोस्। तपाई पनि आफूले अनुभव गरेका सुख दुःखलाई समेटी एउटा अनुच्छेद तयार गर्नुहोस् भनेको छ। यस्तै खालको आफ्नो जीवनमा घटेका घटना, आफूले भोगेका सुख दुःखका कुराहरू समेटेर अनुच्छेद लेख्नुपर्नेछ। अब हामी भाषिक संरचना र वर्णविन्यासमा प्रवेश गरेका छौँ। एकमा छ तल दिएको गद्यांश पढ्नुहोस् र त्यहाँ कुन कुन लेख्य चिन्ह प्रयोग भएका छन् भन्नुहोस् भनेको छ। यहाँ माथिको गद्यांशमा उद्गार चिन्ह, पूर्णविराम चिन्ह, अल्पविराम चिन्ह र प्रश्नवाचक जस्ता लेख्य चिन्हहरू प्रयोग भएका छन्। अब यहाँ लेख्य चिन्हहरू छन् भाइ बहिनीहरू। एकातिर कुन कुन लेख्य चिन्हहरू हुन् हामीले जोडा मिलाउनु पर्नेछ। पूर्णविराम हो, अल्पविराम, योजक चिन्ह, कोष्ठक चिन्ह, उद्गार चिन्ह, प्रश्नवाचक चिन्ह। अब स्वरोजगारीको महत्त्व पाठबाट पूर्णविराम, अल्पविराम, उद्गार र प्रश्नवाचक चिन्ह प्रयोग भएका दुई दुईवटा वाक्य टिप्नुहोस् भनेको छ। यहाँ पूर्णविराम चिन्ह प्रयोग भएका, अल्पविराम चिन्ह प्रयोग भएका, उद्गार चिन्ह प्रयोग भएका, प्रश्नवाचक चिन्ह प्रयोग भएका दुई दुईवटा वाक्यहरू टिपोट गरिएका छन् भाइ बहिनीहरू। अब 4 मा तल दिएका वाक्यलाई उपयुक्त लेख्य चिन्हको प्रयोग गरी लेख्नुहोस् भनेको छ। छि यता त धेरै फोहोर रहेछ। यहाँ छि पछि उद्गार चिन्ह लाग्छ। यहाँ त धेरै फोहोर रहेछ पछि पूर्णविराम चिन्हको प्रयोग हुन्छ।
ख रचना, सरोज, सिर्जना र अनामिका पोखरा गए। यहाँ रचनापछि अल्पविरामको प्रयोग गरिन्छ। ग कोभिड-19 ले गर्दा विश्वमा धेरै धनजनको क्षति भयो। यहाँ भयो पश्चात वाक्य समापन भएको छ, त्यसैले पूर्ण विराम चिन्हको प्रयोग हुन्छ। घ के शारदा र भैरवी दिदी रारा घुम्न जानुहोला? यो प्रश्नार्थक वाक्य भएकोले अन्त्यमा प्रश्नवाचक चिन्हको प्रयोग हुन्छ। ङ आहा कति सुन्दर हिमाल देखियो। यहाँ आहा पछि विस्मयादिबोधक अर्थात् उद्गार चिन्ह र अन्त्यमा पूर्ण विराम चिन्हको प्रयोग हुन्छ। अब यहाँ स्वरोजगारीको महत्त्व पाठबाट शब्दको सुरु, बीच र अन्त्यमा ह्रस्व उकार लागेका र बनेका तीन तीनवटा शब्द टिपी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यहाँ शब्दहरू छन् भाइ बहिनीहरू। अब हामीले यस शब्दलाई वाक्यमा प्रयोग गर्नुपर्छ। कुराकानी, राम र म कुराकानी गर्दैछौँ। कुचो, म सधैँ कुचोले घर सफा गर्छु। युवा, युवा जनशक्तिलाई स्वदेशमै रोजगारीको व्यवस्था गर्नुपर्छ। त्यस्तै अब बीचमा ह्रस्व उकार लागेर बनेका शब्दहरू सहुलियत, बैंकहरूले स्वरोजगार बन्न चाहने युवावर्गलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराउनुपर्छ। अनुभव, हामीले आफ्ना अग्रज व्यक्तिहरूको अनुभव सुन्नुपर्छ। ऋणमुक्त, हामी स्वरोजगार बन्ने हो भने ऋणमुक्त हुन सकिन्छ। अब अन्तिममा ह्रस्व उकार लागेर बनेका शब्दहरू लिनु, हामीले अरूबाट लिनु मात्र होइन, आफूले पनि दिन जान्नुपर्छ। सुन्छु, म सधैँ आफ्ना बुबा आमाले भनेका कुराहरू सुन्छु। हुनु, हामी असल मान्छे हुनुपर्छ। सुनाइ पाठ 3 को 1 सुनाइ पाठ 3 सुन्नुहोस् र तल दिइएका भनाइ ठिक भए ठिक र बेठिक भए बेठिक भन्नुहोस् भनेको छ। भाइ बहिनीहरू पहिला सुनाइ पाठ सुनौँ है त।
सुनाइ पाठ 3 टनेल। टनेललाई प्राविधिक भाषामा संरक्षित संरचना भनिन्छ। बोट बिरुवाका लागि पूर्ण वा आंशिक रूपमा अनुकूल वातावरण बनाई प्रतिकूल मौसममा समेत उत्पादन लिन यस्तो संरचना बनाइन्छ। मुख्यतः उत्पादकत्व वृद्धि गर्न, बेमौसमी उत्पादन लिन र संक्रमण रहित बाली उत्पादन गर्न टनेलको प्रयोग हुन्छ। नेपालमा अस्थायी, अर्धस्थायी र स्थायी गरी तीन किसिमका टनेल प्रचलनमा छन्। कम लागत र वर्षायाममा तरकारीलाई पानीबाट जोगाई उत्पादन लिन सकिने 5 देखि 6 मिटर चौडाइ तथा 12 देखि 25 मिटरसम्म लम्बाइ भएका टनेल अस्थायी हुन्। यस्ता टनेलमा बाँस वा युभी प्लास्टिक प्रयोग गरिन्छ। यस्ता टनेलबाट 2-3 वर्षसम्म उत्पादन लिन सकिन्छ। जीआई पाइपको प्रयोग गरी संरचनाका मुख्य खाँबा र धुरी निर्माण गरिएका कम्तीमा 8-10 वर्षसम्म उत्पादन लिन सकिने संरचना अर्धस्थायी हुन्। यस अन्तर्गत जीआई पाइप प्लास्टिक घर र डोम आकारका प्लास्टिक घर पर्छन्। जीआई पाइपका प्लास्टिक घर मध्य पहाडी क्षेत्रमा उपयुक्त मानिन्छन्। स्थायी संरचना अन्तर्गत जालीघर, प्राकृतिक हावादार हरितगृह र उच्च प्रविधियुक्त हरितगृह पर्छन्। बाह्रै महिना उत्पादन लिन जीआई पाइप र युभी प्लास्टिकबाट निर्मित हरितगृह उपयुक्त हुन्छन्।
भाइ बहिनीहरू अब यहाँ तपाईहरूले सुनाइ पाठ 3 सुनिसक्नुभयो। अब यहाँ प्रश्नहरू छन्। टनेललाई संरक्षित संरचना भनिन्छ भनेको छ, कमा ठिक भन्नुभयो। नेपालमा बनेका टनेललाई 4 भागमा वर्गीकरण गरेको छ, हो यो बेठिक हो। ग कम्तीमा 8-10 वर्ष उत्पादन लिन सकिने संरचना अर्धस्थायी हुन्, पक्कै पनि सही उत्तर दिनुभयो, ठिक। अनुकूल मौसममा उत्पादन लिन टनेलको निर्माण गरिन्छ, बेठिक। बाँस वा युभी प्लास्टिक प्रयोग गरी बनाइएका संरचना अस्थायी हुन्, ठिक। अब हामी सुनाइ पाठ 3 को 2 मा जान्छौँ। सुनाइ पाठ 3 का आधारमा दिइएका प्रश्नको उत्तर भन्नुहोस् अरे। नेपालमा कुन कुन किसिमका टनेल प्रचलनमा छन्?
हो, नेपालमा अस्थायी, अर्धस्थायी र स्थायी गरी तीन किसिमका टनेल प्रचलनमा छन्। टनेलको स्थायी संरचनामा के के पर्छन्? टनेलको स्थायी संरचनामा जाली घर, प्राकृतिक हावादार हरितगृह र उच्च प्रविधियुक्त हरितगृह पर्दछन्। ग, टनेलको निर्माण किन गरिन्छ? बोट बिरुवाका लागि पूर्ण वा आंशिक रूपमा अनुकूल वातावरण बनाई प्रतिकूल मौसममा समेत उत्पादन लिन, उत्पादकत्व वृद्धि गर्न, बेमौसमी उत्पादन लिन र संक्रमण रहित बाली उत्पादन गर्न टनेलको निर्माण गरिन्छ। अब परिवारका सहायताले तपाईको समुदायमा भएका स्वरोजगारीका क्षेत्र पहिचान गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो सिर्जना र परियोजना हो भाइ बहिनीहरू, यो हजुरहरू आफैले गर्नुपर्ने हुन्छ। त्यही पनि यहाँ तपाईँहरूको सहजीकरणको लागि यहाँ देखाइएको छ केही क्षेत्रहरू हेर्नुहोस् र यस्तै गरेर तपाईँहरूको समुदायमा भएका स्वरोजगारीका सम्भाव्य क्षेत्रहरू पहिचान गरेर कक्षामा प्रस्तुत गर्नुहोस् है त। ल त भाइ बहिनीहरू, आजलाई हामी यो कक्षाबाट बिदा हुन्छौँ। फेरि पनि अर्को कक्षा 7 को पाठ 4 को अभ्यास सहजीकरण लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईहरूको मिसलाई बिदा दिनुहोस्। तपाईहरूको यस आफ्नै युट्युब च्यानल हो, यसलाई माया गर्नुहोस् र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यस भिडियोमा भएका अभ्यासहरू, विषयवस्तुहरू तपाईहरूलाई मन पर्यो भने लाइक गर्नुहोस् र सेयर पनि गर्नुहोस् है त। धन्यवाद।